नमस्कार। सम्पूर्ण गोर्खा जातिका गौरव, सम्पूर्ण नेपाली गोर्खा समाजलाई गौरव तुल्याउन हाम्रा राष्ट्रपति पुरस्कार पद्मश्री जस्तो सम्मानद्वारा विभूषित भएका हाम्रा गोर्खा गौरव नेपाली समाजलाई गौरवान्वित बनाउनु हुने हाम्रा खरसाङका वैज्ञानिक डाक्टर एकलव्य शर्माज्यू, नमस्कार है। हजुर हामीसँग एचजी न्युजमा हुनुहुन्छ र एचजी न्युजमा स्वागत छ सर तपाईँलाई।
हजुर नमस्कार। हजुर, सबैलाई हजुर नमस्कार, धेरै धेरै धन्यवाद। हजुर।
र आज जुन देउकाटा सङ्घमा तपाईँहरूलाई सम्मान जनाउने कार्यक्रम रहेको छ है, र यसमा आउनुभएको छ र अब आजको यतिका दिनसम्म अब हजुरलाई धेरै अब पत्रकारहरूले प्रश्न उत्तर गरिसक्यो र टिभी मार्फत सोसियल मिडियामा हजुर छाउनु पनि भएको छ है। र म अब छोटकरीमा सानो एउटा है हजुरलाई एउटा प्रश्न मेरो के छ भने अब हाम्रा गोर्खे समाजको निम्ति हजुर जुन एउटा मार्गमा हुनुहुन्छ है, जुन मार्ग तपाईँले अब अप्नाउनु भएको छ यो एउटा अनौठो एउटा छुट्टै मार्ग हो भनौँ न।
हजुर,
हाम्रो समाजमा अब हत्तपत्त यस्तो मार्गहरूमा देखिँदैन है, तपाईँहरू जस्तो छुटपुट एउटा यसरी एउटा तारा भएर निस्किनुहुन्छ है। र अब जुन मार्गमा तपाईँले आफ्नो एउटा एक्सपिरियन्स बटुल्नु भएको छ है, र अब हाम्रो भविष्य भावी पिँढीहरूको निम्ति चाहिँ हजुरको सोच के रहेको छ र कस्तो प्रकारले उनीहरूलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ?
यो अति उत्तम प्रश्न मलाई लाग्छ, किनभने हामीहरूले सधैँ नै कुनै काम गर्दा पनि भविष्यलाई सोच्नुपर्छ र भावी भन्नुभयो, भावी भविष्य चाहिँ हाम्रो युवाहरूको हातमा छ। र हाम्रो युवाहरूलाई म के भन्न चाहन्छु भने अब अहिले जो उमेरमा उहाँहरू हुनुहुन्छ यति बेला आफूलाई बनाउने उमेर हो र आफ्नो प्रोफेसनल कुनै पनि काम, कुनै पनि प्रोफेसनमा जानुभन्दा अगाडि आफ्नो अध्ययन गर्ने, त्यसलाई चाहिँ टप प्रायोरिटी राखेर चाहिँ अगाडि बढ्नुपर्छ। र मान्छे सिन्सियर, कुनै पनि काममा सिन्सियर। आजकल के भइरहेको छ भने यो इन्टरनेट र ग्लोबलाइज्ड वर्ल्डमा कति छिटो चाहिँ म यहाँ पुगेर यो गरिहालौँ, पाइहालौँ भोलि, त्यो हुँदैन। Slow and steady wins the race भनेर भनेको कुरो छ, जुन चाहिँ खरायो र कछुवाको कुरा छ। बेसी खरायो जस्तै अत्तालिएर कुद्यो भने चाहिँ भविष्यमा त्यति राम्रो हुन्छ जस्तो लाग्दैन। तर एउटा कछुवा जुन चाहिँ लाइन पक्रिन्छ हो त्यसलाई राम्ररी र बुझिवरी अगाडि बढेर लग्यो भने त्यो कछुवा पनि छिटो हिँड्नु थाल्छ एउटा समय पुगेपछि, र त्यो आफ्नो गन्तव्यमा पुग्छ। र नानीहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ आफूले आफूलाई बनाउनुपर्छ। र मैले जुन चाहिँ खरायो भने त्यो खरायोमा चाहिँ अरू कुरोमा हातहरू हाल्नु, छिटो छिटो जानु, अब खरायोले गएर कुद्नुको छोडेर गएर सुत्नु, त्यो अरूतिर हात नहाल्नु, आफ्नो जुन चाहिँ छ लक्ष्य, त्यो लक्ष्यलाई चाहिँ जस्तो चाहिँ कछुवाले राख्यो त्यो चाहिँ लक्ष्य राखेर जानुपर्छ। अब आज मैले यो पद्मश्री पाउँदैछु, 43 वर्षको मेहनत, त्यो लगन, त्यो बाटो नछोडिकन त्यसमा गरेकोले आज यो कुरोमा यो निष्कर्षमा पुगेको होला, यो कुरो देखिएको होला। र कुनै पनि काम गर्दाखेरि त्यो समय लिन्छ, त्यो समयलाई चाहिँ के अरे बुझ्नुपर्छ, त्यो समयको हिसाबले चल्नुपर्छ र आफ्नो गन्तव्यमा पुग्न सक्छ।
मार्ग भट्किनु भएन।
मार्ग चाहिँ एकदमै भट्किनु भएन। अब म आफ्नै जीवनमा भन्छु, मलाई कतिले घरि आइएएस हो भन्छ, घरि के भन्यो, मैले एमएससी पढ्दा, पिएचडी गर्दा, तर मलाई चाहिँ हिमालयमै काम गर्नु मन थियो, हिमालयलाई दिनु पर्थ्यो। म हिमालयको एउटा पुत्र, खरसाङबाट जन्मेको र हाम्रो हिमालय क्षेत्रमा मैले के गर्नुपर्छ भने, र मैले पिएचडी गर्नु थाल्दाखेरि पनि मैले कालिम्पोङको जङ्गल हिमालयको कहाँ बनारस हिन्दू युनिभर्सिटी त्यहाँबाट आएर यहाँ काम गरेँ हो। त्यो मैले 1981देखि जुन चाहिँ हिमालयको लागि सोचेर पक्रेको थिएँ, आज यतिको वर्ष भयो, झन्डै 43 वर्ष पुग्यो। र म चाहिँ के भन्छु भने कुनै नानीहरूले पनि एउटा ठुलो सोच राख्नुपर्छ, ठुलो सोच, ठुलो विचार राख्यो र त्यसलाई हेरेर चाहिँ अब सानो सानो काम गर्नुपर्छ। त्यो सानो सानो कामहरू सबै मिलेर भोलि त्यो ठुलो विचारमा पुग्नु सकिन्छ। र म नानीहरूलाई भन्दैछु, अब आज मलाई खुसी लाग्यो तिनजना नानीहरूलाई पनि यहाँ युपिएससी यसपालिमा उनीहरूले सक्सेस ल्याएकोमा। यसरी नै हाम्रो हरेक क्षेत्रमा, जस्तो विज्ञानको क्षेत्रमा भयो, त्यहाँदेखि हाम्रो पहाडको डेभलपमेन्टको क्षेत्रमा भयो, हाम्रो कल्चरहरू छ हो, संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो यहाँ सोसियल जुन चाहिँ सोसाइटी छ, सबैलाई लिएर अलग अलग जहाँ चाहिँ आफूले चाहिँ अध्ययन गरेर स्पेसलाइज भएर एउटा समाजमा र सोसाइटी र हाम्रो देशलाई के गर्नु सकिन्छ त्यो लाइनमा चाहिँ नानीहरूले सोचेर आफूलाई बनाउनु 25-26 वर्षसम्म चाहिँ अरू कुरो केही नसोचेर आफ्नो ज्ञान लाई चाहिँ लिएर आफ्नो प्रोफेसनल उसमा चाहिँ स्पेसलाइज्ड हुनु भन्ने चाहिँ मलाई लाग्छ। र म नानीहरूलाई भन्छु यो 25-26 वर्षसँग अरू केही नगरिकन आफ्नो जुन चाहिँ छ के अरे प्रोफेसनल लाइफको चाहिँ फाउन्डेसन बनायो भने चाहिँ त्यहाँदेखि त आफै प्रोपेल हुन्छ। रकेटमा मुनि के अरे हामीहरूले ऊ हालेर रकेट उड्छ नि, त्यहाँदेखि त्यो प्रोफेसनल लाइफ छ भने आफै प्रोपेल भएर चाहिँ स्पेसमा संसारमा पुग्न सक्छ। म नानीहरूलाई त्यही गरेर एकदम आफ्नो लाइन लागेर जानुपर्छ। हजुर।
हवस्, हुन्छ। Thank you, thank you sir, thank you for talking.
यो हो SG news.